Sponsored by
मैले त प्रयोग गरे, तपाईहरुलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री cement plant Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। ललितपुरको नक्खु कारागारमा कैदीबन्दी बीच झडप हुँदा घाइते भएका कर्तव्य ज्यान मुद्दाका पूर्णबहादुर राजीको उपचारका क्रममा मृत्यु, आक्रमणकारी पवन कुमार महतो नियन्त्रणमा। सर्वोच्च अदालतद्वारा 33 किलो सुनकाण्डमा उच्च अदालत विराटनगरले गरेको आदेश सदर, महावीर गोलियानलाई 10 लाख धरौटीमा छाड्न आदेश। बाजुराको गौमूल गाउँपालिका 6 शान्तिटोलमा पहिरोले घर पुरिँदा एकै घरका दुईजनाको मृत्यु, पहिरोमा परेर अन्य 5 जना घाइते। प्रदेश 1 संसदमा प्रतिपक्षी कांग्रेसद्वारा सरकारले बाढी, सुक्खा तथा पहिरो प्रभावितहरूका लागि चित्तबुझ्दो काम गर्न नसकेको भन्दै सार्वजनिक महत्वको प्रस्ताव दर्ता, प्रस्तावमा सदनमा छलफल नगरिए संसद चल्न नदिने चेतावनी। प्रदेश 1 मा लगानीको सम्भाव्यता अध्ययनका लागि चिनिया टोली चाँडै प्रदेश 1 आउने आर्थिक मामिला तथा योजना मन्त्री आङबोको भनाई, खानेपानी, इलेक्ट्रोनिक्स र हाइड्रोमा लगानीका लागि आग्रह। लुम्बिनी क्षेत्रको गुरु योजना निर्माणको काम छिटो सम्पन्न गर्न लुम्बिनी विकास कोषलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन, बौद्ध परिपथ निर्माण गर्ने कामको तयारी गर्न कोषलाई पनि सचेत। सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको नारालाई सफल बनाउने गरी काम गर्न नेकपाका नेता माधव कुमार नेपालको निर्देशन, आर्थिक समृद्धिको एजेन्डालाई अघि बढाउनु पर्नेमा पनि जोड। बेरुजु असुली गर्न सरकार प्रतिबद्ध रहेको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई, वित्तीय उत्तरदायित्व पूरा नगर्ने कुनै पनि निकायमाथि कडा कारबाही गर्ने व्यवस्था गरिएको दावी। सहकारी संस्थाहरूले 16% भन्दा बढी ब्याज लिन नपाउने, साउन 19 गतेबाट लागू हुने निर्णयमा बचत र ऋणको ब्याजदरको अन्तर 6% भन्दा घटिरहने व्यवस्था। बाढी र डुबानले जग्गा जमिन गुमाएका सुकुम्बासी परिवारले बगरमै परवल खेतीबाट मनग्गे आम्दानी गर्दै अन्य बाली नफल्ने 25 बिघा बगर जमिनमा परवल खेती गरेर किसानहरू जीविका चलाउँदै। सुनको मूल्य अहिलेसम्मकै उच्च, सुन तोलाको 65,800 रुपैयाँ निर्धारण। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेपछि नेपाली बजारमा पनि प्रभाव देखियो। अन्तर्राष्ट्रिय फुटबलको सर्वोच्च निकाय फिफाको परिषदद्वारा विश्वकपमा सहभागी राष्ट्रको संख्या बढाउने प्रस्ताव स्वीकार। फिफा महिला विश्वकपमा अब 32 राष्ट्रले सहभागिता जनाउन पाउने। इंग्लिश क्लब वुल्भरह्याम्पटन वन्डर्स र Spanish club Espanyol Europa League छनौटको तेस्रो चरणमा प्रवेश। वुल्भरह्याम्पटनद्वारा क्रुसेडर्स 6-1 तथा एस्पानियोलद्वारा आइसल्यान्ड 7-1 ले पराजित। आगामी सेप्टेम्बरदेखि चिनिया सामग्रीमाथि थप 10% शुल्क लगाउने अमेरिकाको घोषणा। नयाँ शुल्कले अमेरिकी उपभोक्तालाई पहिलेको भन्दा बढी समस्यामा पार्ने। र यमनमा एक सैनिक परेडमाथि भएको विद्रोहीको आक्रमणमा परी कम्तीमा 32 जनाको मृत्यु। आफूहरूको पकड रहेको क्षेत्रमा आक्रमण गर्ने सरकारको तयारीका कारण आक्रमण गरेको विद्रोही हुथीको दावी। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा लगइन गर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।